देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
तपाईँ घर कहाँ?
गुल्मी,
नाम के होला?
भीमबहादुर राणा।
ए, अनि कोरियाको तयारीको लागि तपाईँहरू यसरी लाइन लाग्नुभयो। कति बजीदेखि लाइन लाग्नु?
हिजो 2 बजे, दिउँसो 2 बजेदेखि
हिजो 202 बजीदेखि।
ए रातभरि यहीँ बसिरहेको।
खानपिन के गर्नु?
खानपिन हल्का चिया सिया खायो त्यो।
अनि के छ त खास यसरी लाइन लागेरै कोरिया जानुपर्ने कारण के रहेछ?
अब यस्तो हो, ए के भनाइ छ भने फर्स्टमा भऱ्यो भने अलिक सजिलो क्वेसन आउँछ भन्छ। अब
त्यो क्वेसनको लागि तपाईँहरू यसरी लाइन लाग्नुभयो।
त्यही भएर फर्स्ट क्वेसन इजी आउँछ भनेर।
तपाईँहरू जस्तै युवाहरू त यसरी पलायन भएपछि देश त सिद्धियो त, के लाग्छ?
के देशको माफियाले चलाएको देश हो यहाँ, के हाम्रो यहाँ कुनै सुनवाई पनि छैन, कुनै काम पनि छैन।
सरकारले के गरिदियो भने तपाईँहरू कोरिया जानबाट रोकिन चाहनुहुन्छ?
त्यस्तो हो। सबभन्दा पहिला यो बेरोजगार युवाहरूलाई रोजगारीको व्यवस्था गरिदिनु पर्यो। रोजगारको व्यवस्था गरेपछि हामी विदेश जान आवश्यकै छैन।
के चिज व्यवस्था गरिदियो भने? रोजगार त धेरै किसिमका हुन्छन् होइन? अब चटपटे व्यवसाय पनि रोजगार नै हो होइन? तपाईँलाई सुहाउँदो के चाहिँ व्यवसाय गरिदियो भने तपाईँलाई रोजगारको अवस्था सिर्जना गरिदियो भने तपाईँहरू रोकिन सक्नुहुन्छ?
यस्तो हो, के छ भने हामीलाई व्यवसायको लागि लोन दिए पनि एउटा त्यही अनुसारको हामीले व्यवसाय गर्न सकिन्छ। नभए अब सरकारले अब रोजगार सिर्जना गरेर
त्यही त, रोजगार कस्तो रोजगार सिर्जना गरिदियोस्? किनभने सरकार पनि त अब त्योसित जान्ने छैन नि। एउटा प्यारेन्ट्सलाई होइन, आफ्नो गार्जेनलाई छोराले मेरो डिमान्ड भन्नु पऱ्यो, मलाई यो चाहियो भनेर भनेपछि न त्यो एउटा प्यारेन्ट्सले दिन्छ। तपाईँले रोजगार भन्नुभयो, के रोजगार सिर्जना गरिदियो भने यो देशमा तपाईँ बस्न र यहाँ बसेर काम गर्न आफूलाई स्वरोजगार बनाउन सक्नुहुन्छ?
यस्तो सबभन्दा पहिले त यो भ्रष्टाचार नियन्त्रण हुनैपर्छ होइन।
सुझाव दिनुहोस्।
अनि त्यसपछि यहाँ धेरै सम्भावना छ, विकासको धेरै सम्भावना छ, जस्तै जलविद्युतहरू होइन, त्यसमा धेरै लगानी गर्न सके त्यहाँ पनि रोजगारी सिर्जना हुन्छ, एउटा कुरा। अनि अर्को कुरा के हो भने अब कृषिको धेरै एकदम प्रचुर सम्भावना भएको देश हो, धेरै कृषि उत्पादनहरू गर्न सकिन्छ यहाँ। अनि त्यसको लागि अब सरकारले त्यही अनुसारको अब व्यवस्था गर्न सक्यो भने, अब कृषि उपजहरूको व्यवस्थापन हुन सक्यो भने मान्छेले अब देशका युवाले यहीँ मजाले कृषि गरेर अब कोरिया जाने पैसा यहीँ कमाउन सकिन्छ।
Thank you. तपाईँहरू पनि रातभरि यहीँ लाइन लाग्नुभयो?
बोल्नुहुन्छ बहिनीहरू बोल्ने?